नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी राष्ट्रिय सभामा सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका तर्फबाट सांसद हुनुहुन्छ। कैलाली जिल्लाबाट नेकपाको राजनीति लामो समय गर्नुभएको छ। तत्कालीन माओवादीबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ हरिराम चौधरी। आज हामीसँग समसामयिक राजनीतिका विषयमा कुराकानीका लागि हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हजुर नमस्ते।
सबभन्दा पहिले त एउटा यात्रा गर्नुभयो होइन, तपाईँको राजनीति हेर्ने हो भने तत्कालीन माओवादीको एउटा राजनीति, त्यो सँगै नेपालमा जातीय रोग बोक्ने समुदायबाट त्यसैको मोर्चाको महासचिव हुँदै आएको राजनीति आज राष्ट्रिय सभामा, त्यो पनि मुलुकको सबभन्दा ठुलो दल नेकपाको। कस्तो लाग्छ आफैलाई फर्केर हेर्दा?
अब खास गरेर चाहिँ हामी विगत निकै लामो समयसम्म नेपाल कम्युनिस्ट पार्टी माओवादी तत्कालीन त्यतिखेरको भूमिगत अवस्थामा रह्यो। भूमिगत अवस्थामा नै हामीले चाहिँ नेपाली जनताको बिचमा विभिन्न प्रकारका चाहिँ हैन बहस, अन्तर्क्रियाहरू, चेतनामूलक कार्यक्रमहरू र जनतालाई चाहिँ हैन कसरी हुन्छ नेपालको तत्कालीन त्यतिखेरको चाहिँ हैन एक प्रकारको चाहिँ एकात्मक शासन सत्ता प्रणाली हैन राजतन्त्रको विरुद्ध को चाहिँ हैन गतिविधिको बारेमा निकै नै हामीले त्यतिखेर बहस गरेका थियौँ र बहस गर्दै आउँदाखेरि अहिले नेपालमा गणतन्त्र पनि आयो र हो एकदम देश चाहिँ हैन सङ्घीयतामा गयो, गणतन्त्र भनौँ चाहिँ संविधान निर्माण भयो।
गणतन्त्र आयो, संविधान सभाबाट संविधान आयो, सङ्घीयतामा मुलुक गयो,
थुप्रै चाहिँ हैन तपाईँको चाहिँ हामीले चाहिँ जनयुद्धकालीन अवस्थामा उठाएको हैन बहसहरू चाहिँ संविधानमा चाहिँ त्यसलाई चाहिँ हैन संस्थागत गर्ने काम पनि भयो हैन। जातीय मुद्दाहरू, क्षेत्रीय मुद्दाहरू हैन, महिला, दलित हैन, आदिवासी जनजातिहरूको थुप्रै चाहिँ एजेन्डाहरू चाहिँ हैन संविधान सभामा चाहिँ एड्रेस पनि भए। मेरो विचारमा चाहिँ अलिकति कस्तो महसुस भयो भन्ने कुरा जो हैन राख्नुभयो हैन, यसमा चाहिँ कस्तो फिलिङ हुन्छ भने खास गरेर हामी लड्दै सङ्घर्ष गर्दै जाँदाखेरि एउटा चाहिँ भूमिगत जीवन चाहिँ बिताउँदै जाँदाखेरि हाम्रो बिचमा चाहिँ सामान्य चाहिँ हैन अन्तर्क्रियाहरू हुन्थ्यो साथीहरूको बिचमा। हामी हो एकदम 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 त्यसरी चाहिँ हैन बहस हुँदै गर्दाखेरि चाहिँ हामीलाई कस्तो महसुस हुन्थ्यो भने हामीले यो देशमा चाहिँ जसरी चाहिँ हामीले एउटा कम्युनिस्ट व्यवस्था हैन चाहिँ हामी कायम गर्न सक्छौँ कि सक्दैनौँ, कम्युनिस्ट व्यवस्था हो हामी त्यो व्यवस्था हामीले ल्याउँदाखेरि चाहिँ हामी हुन्छौँ कि हुँदैनौँ र बाँचिहालियो भने पनि कस्तो रहला भन्ने प्रकारको जिज्ञासा र अनुभूति चाहिँ रहन्थ्यो।
करोडहरूका बिचमा थकाइ मार्दाखेरिमा हामी जेका लागि लडिरहेछौँ त्यो आउँछ कि आउँदैन? किनभने कैयन साथीहरू तपाईँहरूसँग सँगै आज हिँडेको साथी भोलिपल्ट छैन।
हो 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 एकदम कैलाली जिल्लामै अब साँच्चै नै म आफू चाहिँ हैन 2059 सालदेखि जिल्लाको मुख्य नेतृत्व अध्यक्ष भएरै मैले चाहिँ अहिलेसम्म बिताएँ भनौँ। अहिले म जिल्लाको तत्कालीन माओवादी केन्द्रको इन्चार्ज भए पनि र कैलाली जिल्लामा थुप्रै साथीहरू जस्तै 336 जना त कैलालीबाट मात्रै चाहिँ हैन शहादत प्राप्त गर्नुभयो। बर्दिया त्यतातिर गर्दै गर्दाखेरि हामीले चाहिँ हैन समथिङ 400 चाहिँ तपाईँको चाहिँ हैन 63 जना साथीहरूले चाहिँ त्यतिखेर चाहिँ शहादत प्राप्त गर्नुभएको थियो।
त्यसमा पनि फेरि अधिकांश थारू समुदायबाट, किनभने त्यो बस्ती नै थारू बाहुल बस्ती हो।
त्यसमा कमसेकम यसमा चाहिँ हामीले पर्सेन्टेज त निकालेनौँ, थारू नेता, कार्यकर्ता र समुदायको समथिङ 95% साथीहरूले चाहिँ हैन बलिदान दिएका छन् हैन। त्यो अवस्था भयो र कहिलेकाहीँ हामी यो कुरालाई चाहिँ स्मरण गर्दै जाँदाखेरि चाहिँ त्यति सजिलो गरी चाहिँ हैन नेपालमा गणतन्त्र आएको जस्तो मलाई लाग्दैन।
यति ठुलो लडाइँ, यति ठुलो शहादत, यति ठुलो चाहिँ अब के हुने हो भन्ने प्रकारको अवस्थाबाट हामी जहाँ आयौँ नि, त्यो हिजो 57 सालबाट युद्धमा जाँदै गर्दा या पार्टीको मूल नेतृत्वमा बसेर नेतृत्व गर्दै गर्दा या थारू समुदायका आफ्ना समुदायका मान्छेलाई लड्ने यति नै बेला हो, लड्ने यसैका लागि हो, आउनुहोस् लडौँ भनेर मर्नका लागि नै प्रतिस्पर्धा हुने शहादतको नाममा होइन।
हो
साँच्चै खोजेको चिज यही थियो त।
एकदम एकदम हजुरले एकदम सकारात्मक विषय चाहिँ उठाउनुभयो। निश्चित रूपमा मलाई कस्तो लाग्छ भने हामी म्याक्सिमम चाहिँ थारू, दलित, आदिवासी जनजाति पछाडि परेको वर्गको बिचमा हामी म्याक्सिमम नै गयौँ, अधिकतमभन्दा अधिकतम उहाँहरूको बिचमा गयौँ। सायद अधिकतम घरहरूमा हामीले चाहिँ हैन बास पनि बस्यौँ, छलफल पनि गऱ्यौँ। र तर मेरो आफ्नो फिलिङ होइन, म एउटा चाहिँ हैन सामान्य हैन विद्यार्थी जीवनबाट क्याम्पस पढ्दा पढ्दै हैन 17 वर्षको उमेरमा चाहिँ हैन भूमिगत हुँदाखेरि त्यतिखेर हामी गाउँ टोल छरछिमेक डुल्दै जाँदाखेरि वास्तवमा समाजको अवस्था त्यस्तो होइन।
तिनका पकाएर भात पनि खाइदियौँ।
अहिलेको अवस्था र त्यतिखेरको अवस्थालाई हेर्ने हो भने साँच्चै नै त्यतिखेर तत्कालीन भनौँ तत्कालीन चाहिँ थुप्रै राजनैतिक पार्टीहरू सत्तामा थिए होइन, प्रत्यक्ष राजाको चाहिँ शासन प्रणाली थियो हो थियो।
त्यही बिचमा थियो।
तर त्यो बिचमा चाहिँ त्यहाँको थारूहरू, दलितहरू राज्यको बारेमा कुनै प्रकारको उहाँहरू चाहिँ होइन अनभिज्ञता थियो, सीमित मान्छेहरू मात्रै थिए। आम जनताहरू चाहिँ होइन राज्यले जनताको निमित्त के गर्नुपर्छ, जनताले देशको निमित्त के गर्नुपर्छ भन्ने कुराको धेरै हो माग्नुपर्छ भन्ने कुराको चाहिँ कुनै प्रकारको थिएन।
सरकार पनि छ, मलाई उसले केही दिन्छ, उसँग मैले केही माग्नुपर्छ भन्ने पनि भएन।
शिक्षाका कुराहरूमा चाहिँ निकै नै पछाडि थियो त्यो वर्ग। तर आज म 10, 11, 12 वर्षको यो प्रेटमा आउँदै गर्दाखेरि चाहिँ आकाश पतालको चेन्ज छ। र हामी खुसी कहाँ हुन्छौँ भने खास गरेर हामीले चाहिँ धेरै कुराहरू उठायौँ, सबै कुराहरू हामीले संविधानमा एड्रेस गर्न त सकेनौँ, तर नेपाली जनताको बिचमा जुन अभियान नेपाल कम्युनिस्ट पार्टी माओवादी, तत्कालीन माओवादीले त्यतिखेर जुन सुरुवात गर्यो, त्यसले नेपाली जनताको बिचमा देशको निमित्त हामीले केही गर्नुपर्छ र राज्यले चाहिँ होइन पछाडि परेको हर कोही वर्गको पक्षमा चाहिँ होइन उसले चाहिँ होइन विकास निर्माणदेखि लिएर उनीहरूलाई चाहिँ उनीहरूको एउटा चाहिँ अभिभावकत्व पुरा गर्नुपर्छ भन्ने एउटा बुझाइ चाहिँ त्यो वर्ग, त्यो समाजमा चाहिँ हामीले चाहिँ अहिले चाहिँ होइन अनुभूति गरिरहेछौँ।
तर तपाईँ जुन वर्ग, जुन समुदाय र जुन खास गरी थारू एउटा सम्प्रदायभित्रबाट तपाईँ आउनु भएको छ नि, उसले त जो मुलुकको सबभन्दा लामो समय भूमि जोतेर पनि बस्यो, भूमिविहीन भएर पनि बस्यो, कतिपय बेलामा हलिया, हरुवा, चरुवा र कमैया भएर पनि उही बस्यो, तर विद्रोहको कहिले शङ्खनाद गरेन। धेरै वर्षसम्म यो राज्य व्यवस्थामा सबभन्दा सिधा र सोझो मानिएको थारू होइन, उसले त लड्ने कुरा त कहिले सोचेन नि। यो चाहिँ तपाईँहरूले गरिदिनु भयो।
एकदम, किनकि उनीहरू चाहिँ बेखबर थिए, देश के हो भन्ने कुरा चाहिँ होइन बेखबर थिए। किन
मैले बोल्नु पनि हुन्छ अधिकारका लागि भन्ने त थाहा हुनु पर्यो नि त।
हो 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 एकदम एकदम उहाँहरू चाहिँ होइन जस्तै मानौ त्यो समुदायको थुप्रै मान्छेहरू, इभन म व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि मेरो पारिवारिक पृष्ठभूमि छोटो एउटा सन्दर्भ आयो होइन, यद्यपि हामी सम्पन्न परिवारकै मान्छे भए तापनि मेरो बुवा चाहिँ होइन पढ्नको निमित्त चाहिँ होइन इलाहाबाद जानुभयो। इलाहाबादबाट फर्किँदाखेरि उहाँको नाममा रहेको उहाँ हाम्रो चाहिँ होइन बुवा एक्लै हुनुहुन्थ्यो, उहाँको चाहिँ होइन हाम्रो मम्मी हजुरआमा चाहिँ होइन बितिसकेपछि कोही पनि रहेन। उहाँ पढेर चाहिँ फर्किँदाखेरि, इलाहाबादबाट फर्किँदाखेरि उनी फर्केको चाहिँ होइन महिना दिनमा उनी आफूले चाहिँ कमैया जीवन बिताए 6 वर्षसम्म।
पहिला उहाँ धनी परिवारको सदस्य हुनुहुन्थ्यो।
भनेपछि त्यो एकदम एकदम
धनी भने त जग्गा हुने भन्ने त हो नि होइन?
एकदम एकदम हो, एकदम सम्पन्नै सबै चिज भएको, तर फर्किँदाखेरि चाहिँ उहाँ एउटा चाहिँ होइन कमैया बन्नुपर्ने अवस्था भयो।
भनेको गाउँलेले, त्यहाँका मान्छेहरूले, हुने खाने भन्ने मान्छेहरूले उहाँको सबै खाइदिए,
भनेपछि त्यो अब कमैया वास्तवमा कसरी बने भन्ने कुरा हो। तराईमा रहेका चाहिँ थारू आदिवासीहरूको चाहिँ कुनै प्रकारको उनीहरूको चाहिँ सम्पत्ति थिएन भन्ने कुरा होइन, उनीहरूसँग चाहिँ होइन थियो, तर जाल झेल षड्यन्त्र गरेर त्यतिखेरका चाहिँ शासकहरूले चाहिँ होइन उनीहरूको चाहिँ होइन सम्पूर्ण चाहिँ सम्पत्ति चाहिँ होइन त्यसरी चाहिँ हडपेको अवस्था थियो विभिन्न षड्यन्त्रको बिचमा होइन।
तर भएको सम्पत्ति कोही न कोहीले कुनै न कुनै नाममा लिइदियो।
र यो भनेको के हो भने यसको निमित्त चाहिँ होइन उनीहरू कसरी उनको एउटा चाहिँ एउटा कमैया परिवार, हलिया परिवारमा म आफै जाँदाखेरि चाहिँ र म आफैले पनि मेरो चाहिँ परिवारले चाहिँ केही समय जुन बितायो त्यो अवस्थालाई मैले कहिलेकाहीँ चाहिँ होइन निहाल्दा उहाँहरूको कुरालाई सुन्दै जाँदाखेरि कसरी भयो भन्ने कुरा चाहिँ लाग्थ्यो।
एउटा पढेर इलाहाबाद जस्तो नेपालभन्दा नेपाल बाहिर तपाईँहरूलाई त त्यहाँबाट सीमाको हिसाबले पनि भारत नजिक पर्या भएर पनि हो होइन।
एकदमै एकदम एकदम
इलाहाबाद गएर पढेर आएको मान्छेलाई पनि अर्थात् पढेकै मान्छेलाई पनि ती साहुहरूले एउटा भाषामा भन्दा जाली फटा भन्नुहुन्थ्यो नि तपाईँहरू होइन?
होइन, एकदम पढ्न जानुभयो, पढ्न गएकै बेलामा त्यो सबै सिद्धियो। सूचना उहाँ फर्किँदाखेरि केही पनि थिएन। जस्तै मेरो घरमा चाहिँ होइन मेरो म
त्यो तपाईँको विद्रोहका लागि कारक हो कि होइन?
एकदम मान्न सकिन्छ यो कुराहरू, तर प्रतिशोध होइन, प्रतिशोध होइन, किनकि यस्ता अनगिन्तीहरू थिए होइन। मलाई मेरो घरको चाहिँ मेरो अभिभावकले चाहिँ भन्ने गर्थे होइन, बस्ती नै बसेको थियो उहाँको रिलेसनमा रहेका उहाँका सबै हिसाब किताबहरू, आफू पनि कमैया अरू पनि कमैया, तिनीहरूको चाहिँ हिसाब किताब गरेर चाहिँ होइन बुबाले चाहिँ होइन उहाँहरूलाई चाहिँ होइन यो ढङ्गले चाहिँ होइन तपाईँहरू जानुहोस् भनेर चाहिँ सम्झाउनुहुन्थ्यो। अहिले पनि होइन यस्ता चाहिँ बस्तीहरू जस्तै म जन्मेको तेघरीमा हो होइन, मेरो बुबा चाहिँ होइन ले चाहिँ होइन कमैया जीवन चाहिँ मालाखेतीमा बिताए, त्यही नजिकै अर्को चाहिँ ओडामा। र त्यहाँबाट चाहिँ होइन त्यहाँका मान्छेहरू पछिल्लो पटक चाहिँ होइन जब आफ्नो चाहिँ एउटा चाहिँ कमैयाहरू चाहिँ होइन एक प्रकारको सङ्घर्ष गरिसकेपछि होइन र उनीहरूको कुरालाई चाहिँ होइन अहिले चाहिँ हामीले चाहिँ बुझ्दै जाँदाखेरि उनीहरूको मनस्थिति कस्तो थियो भने हाम्रो जीवन यही हो, हामी कसैको काम गर्नुपर्छ र खानुपर्छ, हाम्रो भाग्यमा यही छ भन्ने एउटा बुझाइ थियो।
हाम्रो भाग्यमै यही छ।
र यो चिजलाई चाहिँ होइन तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले होइन यसलाई तोड्यो, त्यो होइन भनेर।
एउटा चिज तपाईँ भनिदिनुहोस् त, किनभने आज संस्मरण पनि गरौँ, किनभने अब फेरि त्यो 57 साल फर्किएर पनि आउँदैन।
हो एकदम।
अब त्यो प्रकारको सिधा र सादा थारू आजको दिनमा कोही जाली फटाले नसोच्दा पनि हुन्छ, किनभने यो बिचमा कम्तीमा पनि त्यति जागरण त आछ होइन। तपाईँलाई चाहिँ अब म लड्नै पर्छ र मेरो समुदायलाई मैले उठाउनै पर्छ भन्ने त्यो 17-18 वर्षको उमेरमा केले बढी छोयो?
अब यसले विशेष गरेर कस्तो मलाई एउटा मेरो आफ्नो व्यक्तिगत हो
किनभने तपाईँ त कलेज पढ्ने होइन, आफू एउटा जागिर खाने हो, भोलि परिवार चलाउने हो भन्ने हुन्छ नि त।
एकदम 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 अक्सर गरेर चाहिँ अभिभावकले त्यो कुरा चाहिँ सोचिराख्दो रहेछ। तर हामी पढ्दै जाँदाखेरि सचेत हुँदै जाँदाखेरि हामीलाई कस्तो लाग्थ्यो भने हामी पढलेख गरेर पनि
आखिर हुने त त्यही हो,
हुने त्यही ठाउँमा पुगिन्छ भन्ने मलाई लागेको थियो, किन कुनै बाटो नै देखिँदैन थियो। त्यो कुरा चाहिँ हामीले देख्थ्यौँ। जो एउटा चाहिँ गरिबी थियो, जो एक प्रकारको बेरोजगारी थियो, जुन प्रकारको चाहिँ होइन त्यतिखेर चाहिँ होइन उनीहरूको चेतना थियो, त्यो चेतनाले के देख्थ्यो भने आखिर हामी पनि त्यही ठाउँमा पुग्नुपर्छ। हामीले एकचोटि चाहिँ होइन हामी चाहिँ होइन आफूलाई सचेत हो एकदम त्यसको चाहिँ होइन हामी त्यो ढङ्गले चाहिँ अगाडि बढ्नुभन्दा अब हामीले चाहिँ होइन सचेततापूर्वक चाहिँ होइन त्यो समुदायमा नेतृत्व गर्नुपर्छ।
फेरि पनि कमैया नै बन्ने हो, अरूको जमिन जोत्ने नै हो।
यो देशको हर कोही नागरिकले यो देशको चाहिँ शासन सत्ता प्रणालीमा पुग्न सक्छ र उसले
त्यो चेतना चाहिँ कसले भरिदियो भने के, किनभने त्यो त क्लिक गर्न पऱ्यो नि त।
हो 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 यो चेतना चाहिँ हामीले खास गरेर चाहिँ त्यतिखेरको जनविद्रोह अथवा चाहिँ हाम्रो भाषामा भन्नुपर्दाखेरि हामीले जनयुद्ध भनिरहेका छौँ। कसैले
संविधानले मानेन, अब त कसरी भन्नु र?
यसलाई चाहिँ होइन एउटा एक प्रकारको जनविद्रोह नै मानौँ होइन। र त्यो त्यतिखेरको तात्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको जुन देशैभरि चाहिँ यो एउटा चेतना फैलाउने कार्यक्रम प्रत्येक घर टोल छरछिमेकमा गरिरहेको थियो, त्यसको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ आयौँ। अहिले आउँ
तपाईँले एउटा शब्द अहिले भन्नुभएको थियो सुरुमा, मैले तपाईँलाई रोकेँ रामजी, जस्तै खास गरी माओवादीको तात्कालीन विद्रोह चाहिँ रोल्पा, रुकुम, सल्यानका गाउँहरूमा जहाँ अलि बढी मगर बस्तीहरू छ, बागलुङका ती गाउँहरूमा, अर्थात् कैलाली, बर्दिया लगायतका ठाउँहरू जहाँ थारूहरू बस्छन् या दाङ होइन, यस्तो अलि बढी आदिवासी गुरुङहरू भएका ठाउँमा, मगर भएका ठाउँमा, थारू भएका ठाउँमा जहाँनिर अलिक बढी चाहिँ हिजोको दिनमा शोषण थियो नि, उसले त्यहीँ गएर चाहिँ चिराग बालिदियो, आगो बालिदियो होइन
यो कुरालाई मान्न पनि सकिन्छ, तर म के भन्न चाहन्छु भने खास गरेर मेरो तर्क चाहिँ जहाँ गरिबी थियो त्यो ठाउँमा उत्पीडन थियो, जहाँ जनजातिहरू थिए थारू आदिवासी होइन मगरहरू होइन होइन जहाँ ती वर्गहरू थिए त्यो ठाउँमा चाहिँ होइन राज्यको कुनै प्रकारको पहुँच थिएन। पहुँच नहुँदाखेरि राज्यबाट राज्य बेखबर थियो तिनीहरू।
दलितको बस्तीमा
र त्यो ठाउँमा जब एक दुईजना चाहिँ होइन युवाहरू सचेततापूर्वक त्यसको बारेमा बोल्दै जाँदाखेरि हामीले हाम्रो बारेमा चाहिँ होइन हामीले चाहिँ एउटा बहस गर्नुपर्छ यो देशमा, हामी यो देशको भाग्य र फैसला हामीले पनि गर्न सक्छौँ होइन, हामी पनि यो देशको नागरिक हो, चाहे हामी गरिब हौँ, चाहे हामी पछाडि हौँ, चाहे अशिक्षित हौँ, तर हामीले पनि होइन यो देशको चाहिँ होइन जुन एउटा सबल र सक्षम नागरिकहरू जो छन् त्यो सरह हामी पनि अगाडि बढ्नुपर्छ भन्ने एउटा चेतना ती बस्ती बस्तीहरूमा जब गइसकेपछि एक प्रकारको विद्रोह भयो। तर म के भन्छु होइन, भौगोलिक उत्पीडनका आधारमा पनि भएको छ। जस्तै सुदूरपश्चिमको कुरा गरौँ, सुदूरपश्चिमको चाहिँ होइन कैयौँ जिल्लाहरू अहिले पनि तपाईँको चाहिँ होइन भर्खर भर्खर गाडी जाँदैछन्। बझाङको कुरा गरौँ, बाजुराका कुरा हो, भर्खर अहिले अभियान नै त्यो छ कैयौँ।
सदरमुकाममा गाडी पुर्याउने भन्नुहोस् न,
जस्तै अहिले मैले भर्खरै मात्रै चाहिँ हाम्रो कर्णाली प्रदेशको चाहिँ मुख्यमन्त्रीज्यूको चाहिँ मैले एउटा चाहिँ इन्टरभ्यू हेरेको थिएँ होइन, तपाईँको त्यहाँको सदरमुकाममा चाहिँ हामी अगाडि बढाउनु फलानु ठाउँ पुर्याउनुको लागि चाहिँ हामी यसरी चाहिँ राज्यको तिनै तहको बजेट चाहिँ हामीले फलानु चाहिँ बाटोमा राखेका छौँ भन्ने अवस्था छ अहिले पहाडी जिल्लाहरू।
त्यो पनि पिच सडक होइन, खाली सडक सञ्जालले छुने भने हो,
हो, एकदम एकदम हो, त्यो अवस्था चाहिँ छ। त्यो अवस्था होइन जस्तै मानौ चाहिँ होइन कर्णाली प्रदेशमा पनि ठुलै प्रकारको अहिलेको चाहिँ जुन कर्णाली प्रदेश छ त्यो ठाउँमा ठुलै विद्रोह भयो। त्यो त्यहाँको विद्रोह भनेको कुनै जातीय उत्पीडनको विद्रोह होइन, होइन भौगोलिक हो, भौगोलिक एउटा चाहिँ होइन भौगोलिक रूपमा चाहिँ राज्यको चाहिँ त्यो ठाउँमा पहुँच थिएन, त्यसको विरुद्धमा चाहिँ विद्रोह भयो।
त्यो चाहिँ भौगोलिक भयो। तर अलिक फर्किएर म रामजी तपाईँको आउँदाखेरिमा चाहिँ जुन जाति, जुन समुदाय, जुन वर्गलाई उत्थान गर्छौँ हामी, तपाईँहरू पनि बोल्नुपर्छ, आफ्नो लागि आफै लड्नुपर्छ, इन्क्लाब जिन्दाबाद आफै भन्नुपर्छ भनेर हिजो तपाईँहरूले भन्नुभयो।
तर निश्चित मान्छेको जीवनशैली परिवर्तन भयो, उनीहरू त्यो वर्गबाट माथि आए, जसका लागि लडेको भनेको या जो लडिदिए उनीहरू त्यहीँ रहे भन्छन् नि।
स्वाभाविक रूपमा हो। अहिले म यो स्टुडियोमा आएर चाहिँ होइन छलफल गर्दै जाँदाखेरि होइन एउटा हो एकदम राष्ट्रिय सभामा चाहिँ होइन म मानौँ चाहिँ होइन अहिले चाहिँ प्रवेश गरेको छु, त्यो ठाउँमा चाहिँ बोल्दै जाँदाखेरि स्वाभाविक रूपमा चाहिँ होइन साँच्चै यसले चाहिँ होइन जमिन छोडिसक्यो कि
तपाईँ त टाइसुट लाउने भइसक्नुभयो नि त। त्यो भालाखेतीको मान्छेले अहिले तपाईँलाई हेर्दाखेरिमा त उहाँको घरमा टिभी छ कि छैन मलाई थाहा छैन, होइन?
हो
टिभी छ र तपाईँलाई हेरिरहनु भएको छ भने त हेर हाम्रो हरिराम, होइन, हिजो यसको बुवालाई सामन्तले जालीले फटाले जमिन खाइदिएर हामी जस्तै भएको थियो, अहिले त छोरो त त्यत्रो धेरै हजारौँ पर्ने घडी लाउने टाई लाउने, अब यहाँ लगाएको त राष्ट्रिय सभाको सदस्य भावद्य माननीय ब्याज हो, होइन, कपालमा जेल लाउने तेल लाउने भइसक्यो, हामी उस्तै छौँ त भन्छन् नि।
हो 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 एकदम एकदम त्यो स्वाभाविक रूपमा चाहिँ होइन त्यो बुझाइ चाहिँ हुन्छ। त्यो विषयलाई चाहिँ हामीले उहाँहरूको घर दैलो गरेर चाहिँ हामीले चिरफार गर्नुपर्छ। तर एउटा कुरा के हो भने हामी एउटा नेतृत्वमा आइसकेपछि होइन एक ढङ्गले चाहिँ हामी अहिले हामी जुन ठाउँमा छौँ त्यो ठाउँबाट चाहिँ त्यो समुदायलाई होइन एउटा राज्यको पहुँचभित्र राज्यले चाहिँ त्यो समुदायभित्र कसरी लगानी गर्ने होइन।
तर तपाईँहरूको त वर्ग विच्छेदै भइसक्यो भन्छन्
होइन यो कुराहरू चाहिँ गलत हो, मेरो विचारमा गलत हो। यदि चाहिँ वर्ग विच्छेदै भएको भए चाहिँ होइन अहिले नेपालमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ होइन अहिले दुई तिहाईको सरकारमा पक्कै पनि हुने थिएन होइन। स्वाभाविक रूपमा अहिले केही कुराहरू चाहिँ देखिन्छन्, किनकि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी डाक्टर बाबुराम भट्टराई होइन, तपाईँको चाहिँ मोहन वैद्य किरण होइन, तपाईँको भनौँ पुष्पकमल दाहाल प्रचण्ड, यो तिनवटा होइन नेताहरू भनेको चाहिँ एउटा चाहिँ जबर एकदम एकदम सपनाका नायक, सम्पूर्ण नेपाली चाहिँ गरिब पछाडि परेको वर्गको चाहिँ होइन यिनी नेतृत्व थिए।
तपाईँका सपनाका नायकहरू।
तर आज तिनै नेताहरू चाहिँ होइन फरक फरक चाहिँ कोणमा जाँदै गर्दाखेरि
एउटा त मार्क्सवादको नामै सुन्न चाहनुहुन्न,
त्यो पोइन्टमा पुग्नु भएको छ होइन। तर यो पुगेको देख्दाखेरि चाहिँ स्वाभाविक रूपमा जनतालाई चाहिँ हिजोको दिनमा जसरी चाहिँ उसले आफूले नखाएर पनि नेपाल कम्युनिस्ट पार्टी माओवादीका तत्कालीन कार्यकर्ता उसले खाना खुवाउँथ्यो, बाटो देखाउँथ्यो र उसले पनि सहयोग एकदम एकदम होइन हो एकदम सहयोग गर्थ्यो।
पुलिस आउँदा लुकाइदिन्थ्यो, आफू मानव ढाल बनिदिन्थ्यो।
आफ्नो चाहिँ आफूले चाहिँ होइन आफ्नो बलि आफ्नो चाहिँ जीवन को चाहिँ कुनै प्रकारको प्रवाह नगरिकन उसले चाहिँ होइन सहयोग गर्थ्यो। आज त्यो समुदाय तिनवटा नेताहरू तिनतिर फर्किरहेको देख्दाखेरि स्वाभाविक रूपमा होइन यिनीहरू चाहिँ अब बिग्रिसके होइन भन्नु स्वाभाविक नै हो।
होइन, ती त जनताको स्तरमा भयो। तपाईँ आफैलाई एकचोटि मनलाई सोध्नुहोस् न, राति सुत्दाखेरिमा कि ओछ्यानमा लड्नासाथ तपाईँ भुसुक्क निदाउने भए, अब म जस्तो म एकदम थाकेर जान्छु अनि निदाउँछु, अब तपाईँहरूलाई अलि त्यति धेरै थके लाग्दैन होला, अनि आँखा चिम्म चिम्लिएर खाटमा चाहिँ माथि फर्किएर सुत्दा साँच्चै हामीले न्याय गरेछौँ त ती जनतालाई तिनको पकाइरहेको कसौडीको भात र तिउन झिकेर हामीले खाइदियौँ, कति समय ती भोकै सुते, एउटै कारण थियो हाम्रो पनि राज्य सत्ता आउँछ भन्ने, त्यो त दिन सकिएन, धोकै पो भएछ, चिमट्दैन आफैलाई?
यो कुराले स्वाभाविक रूपमा के हदसम्म चिमोट्छ पनि,
तपाईँ त थारू मोर्चाको महासचिव हो नि फेरि।
तर त्यति सजिलो पनि रहन्छ होइन। हामीले जब चाहिँ समुदाय सम्पूर्ण न्यायपूर्ण जनसमुदायहरू ती पिछडिएको वर्गको बारेमा बहस गर्दै जाँदाखेरि उनीहरूलाई जागरुक त गरायौँ, तर जागरुक गराइसकेपछि अहिले प्रत्यक्ष उहाँहरू सहभागी हुने बेलामा चाहिँ हामीले जसरी चाहिँ होइन हिजोको जुन गतिमा हामी एउटा चाहिँ जुन एउटा चाहिँ महान अभियानमा हामी जुन गतिमा अगाडि बढेका थियौँ, तर अहिले आउँदै गर्दाखेरि हामी एक तहसम्म हामी अगाडि बढ्यौँ, सङ्घर्ष गऱ्यौँ, सचेत गरायौँ। सचेत गराएर चाहिँ हामीले चाहिँ एक प्रकारको ठुलो विद्रोह पनि गऱ्यौँ। त्यो विद्रोहलाई टेकेर चाहिँ नेपालमा चाहिँ होइन गणतन्त्र आयो, संविधान निर्माण भयो। संविधानमा चाहिँ उनीहरूका ती समुदायदेखि लिएर समग्र नेपाली समुदायहरूको पक्षमा चाहिँ त्यो संविधानलाई हामीले केन्द्रित गर्ने प्रयास गऱ्यौँ र अहिलेको नेतृत्वले एक तहको चाहिँ काम सम्पन्न गर्यो र साँच्चै नै यसमा चाहिँ हो एउटा आधार तयार गर्यो।
आधारशिला चाहिँ बनायो।
एउटा आधार तयार गरिसकेपछि अहिले समग्रमा त्यो आधार फेरि हामीले हिउँबहु हिजोको दिनमा जसरी बहस गरेका थियौँ त्यो हाम्रो तत्कालीन माओवादीको बहस थियो। हामी पूर्ण रूपमा पूर्ण बहुमतमा नभएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ हामीले चाहिँ होइन सम्पूर्ण रूपमा हामीले भने जस्तै हामीले चाहिँ संस्थागत गर्न सकेनौँ, केही कुराहरू अपुरा रहे होइन। जस्तै मानौँ म हजुरलाई भनौँ, हामीले चाहिँ त्यतिखेर चाहिँ थारुवान स्वायत्त प्रदेश भन्यौँ, मगरा स्वायत्त प्रदेशका कुराहरू गऱ्यौँ होइन, सुदूरपश्चिम चाहिँ होइन प्रदेशका कुराहरू हो, यो कुराहरू हामीले गऱ्यौँ, तर यो कुरालाई हामीले लागू गर्न सकेनौँ।
अहिले त बाबुरामले भनिरहनु भएको छ त्यो कुरा, 11 प्रदेश 10 भौगोलिक 1 गैर भौगोलिक।
तर हामीले यो कुरालाई नलगे पनि नगरे पनि हामीले यो देशलाई चाहिँ होइन जसरी चाहिँ होइन हिजोको दिनमा चाहिँ होइन एकीकृत चाहिँ शासन प्रणाली थियो, त्यसलाई चाहिँ हामीले अलिकति
सङ्घीयतासम्म त लयौँ, विकेन्द्रित त गऱ्यौँ,
सङ्घीयतासम्म ल्यायौँ होइन। अहिले चाहिँ राज्यको पहुँच तपाईँको चाहिँ होइन अहिले चाहिँ होइन तपाईँको स्थानीय तहको चाहिँ गठन स्थानीय सरकारहरू बन्यो, जहाँ चाहिँ कार्यकारी नेतृत्व छ, एकदम सरकारै छ, जसले अहिले चाहिँ होइन करोडौँ चाहिँ होइन खर्च अहिले ती समुदायको पक्षमा उसले गरिरहेको छ होइन।
सरकारै छ,
तपाईँको चाहिँ हो होइन होइन हो एकदम एकदम यो तरिकाले चाहिँ हामीले चाहिँ स्थानीय सरकार बनायौँ, 7वटा चाहिँ प्रदेश सरकारहरू बनायौँ होइन।
परिणाम देखिन त फेरि समय पनि लाग्छ। हामीले संरचना अहिले बनायौँ,
र त्यहाँ पनि अहिले चाहिँ जस्तै मानौँ हामीले हिजोको दिनमा सिंहदरमा रहेको चाहिँ अधिकारलाई चाहिँ हामीले अहिले गाउँ गाउँमा हामीले पुर्याउने प्रयास गऱ्यौँ र अहिले त्यो ठाउँ पुगेको छ। हामीले सोचे अनुसारको अहिले पूर्ण रूपमा त्यसलाई हामीले चाहिँ लागू गर्न सकेका छैनौँ, किनकि अहिले चाहिँ हामी दोस्रो बजेटमा जाँदैछौँ। अहिलेको यो हो हो
अर्थमन्त्रीले भन्नुभएको छ नि यो 2 वर्ष मलाई अब 1 वर्ष कुर्दिनुहोस्, त्यस पछाडि चाहिँ म सबै भने जस्तो गर्छु।
हो र मलाई लाग्छ निकै नै सकारात्मक कामहरू लोकल गभर्मेन्ट, अब त्यहाँका स्थानीय सरकारहरू, प्रदेश सरकारहरू र सङ्घीय सरकारहरूले चाहिँ अधिकारको बाँडफाँडहरू गर्दै जनताको बिचमा कसरी लग्ने त, केन्द्रीय सरकारले कुन कुन विषयलाई, सङ्घीय सरकारले कुन कुन विषयलाई एड्रेस गर्ने, भनौँ स्थानीय सरकारले कुन कुन विषयले, हो त्यो हो एकदम हो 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 यो कुरालाई हामीले अझ सिस्टमेटिक ढङ्गले चाहिँ होइन परिचालन गर्न चाहिँ सकेका छैनौँ।
त्यो त बानी पनि परेको छैन, एउटा सामान्य योजना केन्द्रीय सरकारले पनि हालिदिन्छ होइन।
त्यसको कारणले गर्दाखेरि जुन एउटा एक प्रकारको हाम्रो अहिले चाहिँ होइन गरिबीको रेखामुनि रहेको हाम्रो जो मुलुक हो, यो मुलुकमा अहिलेको चाहिँ होइन दुनियाँ भनौँ चाहिँ होइन सञ्चारदेखि लिएर चाहिँ हरेक प्रकारको सामाजिक सञ्जालदेखि लिएर हरेक चिजहरूमा चाहिँ होइन यति अवस्था छ कि आजभन्दा 10 वर्ष अगाडि हामीसँग फोन थिएन, 10-11 वर्ष अगाडि। तर अहिले यस्तो अवस्था कि एकजनासँग 3वटा सिम छ, 3टा मोबाइल बोकेर हिँडिरहेको
34 लाख त स्मार्टफोन चल्या रहेछ नेपालमा।
भनेपछि यति यसरी चाहिँ होइन यति छिटो र छरितो ढङ्गले चाहिँ जसरी चाहिँ सूचना सञ्चारको प्रभाव चाहिँ होइन नेपाली चाहिँ होइन समुदाय हो, तर त्यो कुराले चाहिँ होइन जनताको पहुँचमा सूचना सञ्चार भयो।
त्यो जसरी फैल्यो विकास त त्यही गतिमा त जाँदैन।
सम्पूर्ण बहसहरू चाहिँ उसले हामीले आजभन्दा 5 वर्ष अगाडि को लागि गरेको बहस हामीले अहिले बहस गरिरहेछौँ, तर त्यो जनताले चाहिँ होइन अहिले नै चाहिँ होइन भइदिए हुन्थ्यो भन्ने चाहिँ एक प्रकारको आकाङ्क्षा, किनकि हामी एउटा गरिबीको रेखामुनि छौँ
तर त्यो सपनाको खेती त तपाईँहरूले गर्दै हो नि होइन। त्यो मिथ्या प्रतिबद्धता आज त्यस्तो साबित भयो, त्यो तपाईँहरूले गर्दै हो नि
होइन। यसलाई मिथ्याको रूपमा त नलिउँ, किनकि त्यो पनि त्यो जरुरी थियो। यदि हामीले यो भविष्यमा हामीले यसरी चाहिँ होइन यो समाज को यसरी हामीले नेतृत्व गर्नुपर्छ, यो ठाउँको विकास यो ढङ्गले गर्नुपर्छ, अथवा सुदूरपश्चिमको विकास यसरी, कर्णालीको विकास यसरी होइन हामीले गर्नुपर्छ होइन, मधेसको चाहिँ होइन तपाईँको चाहिँ होइन तराईको चाहिँ होइन पूर्वी मधेसमा रहेका मधेसी चाहिँ समुदायहरू जो पछाडि परेको छन् होइन त्यो ठाउँमा हामीले यसरी विकास गर्नुपर्छ भनेर चाहिँ स्वाभाविक रूपमा चाहिँ त्यो बहसको चाहिँ सुरुवात हामीले गऱ्यौँ
होइन। त्यो बहस सही थियो, तर आज आएर फेरि पनि एउटा त्यही चिज भयो। हिजो मार्क्सले भने जस्तो होइन, 10% हुने खानेले 90% हुँदा खानेहरूमाथि राज गर्छन् र ती 90%ले कमाइदिन्छन् र ती 10% बसी खान्छन् भन्ने थियो। आज चाहिँ कहाँ पुग्यो भने 99%ले कमाइदिन्छन् र 1% बसी खान्छन् र नीति नियम तिनैले बनाउँछन्, 99% तिनले डोर्याएको बाटोमा हिँड्नुपर्छ भन्ने ठाउँमा पो पुग्यौँ त हामी। यो त पुँजीवादको पनि पराकाष्ठा भयो नि।
होइन। त्यो अवस्थाहरू चाहिँ देखिरहेको छ र यसलाई चाहिँ होइन सरकारले चाहिँ होइन राज्यले चाहिँ सुधार गर्ने एउटा प्रक्रियामा चाहिँ अगाडि बढेको छ। हामीले त्यो अहिले देखिरहेका छौँ, अहिलेको बजेटबाट पनि हामीले त्यो देखिरहेका छौँ। र त्यसपछि गएर चाहिँ जुन एउटा देश चाहिँ एउटा सङ्घीयतामा गयो, सङ्घीयतामा गइसकेपछि अहिले अधिकारहरू चाहिँ सबै तहमा चाहिँ गए होइन। जसरी चाहिँ
तपाईँ, मैले रोक्न चाहेँ, माफ चाहन्छु, तपाईँ व्यक्तिगत रूपमा चाहिँ र एउटा थारू मोर्चाको महासचिवका रूपमा आफ्नो समुदायलाई र आफूले हिजो बाँडेको सपनालाई न्याय भाषा भन्ने लाग्छ छोटोमा
छोटोमा यो कुरा भन्नुपर्दाखेरि हामी पूर्ण रूपमा सम्पूर्ण न्याय भएको छ जस्तो मलाई लाग्दैन, तर केही बाँकी नै छन्। जस्तै मानौँ न्याय नभएका कुराहरू हामीले नोट अफ डिसेन्ट राखेका छौँ।
हुन्छ?
जस्तै हामीले कार्यकारी राष्ट्रपतिको कुरा गरेका थियौँ, प्रत्यक्ष निर्वाचित होइन। त्यसपछि गएर चाहिँ हामीले चाहिँ सङ्घीयताको कुरामा गर्दै जाँदाखेरि हामीले 11वटा प्रदेशको कुराहरू पनि हामीले उठाएका थियौँ होइन। त्यो चाहिँ हुन सकेन होइन।
तर त्यो मुद्दा त अब प्रचण्ड बोक्नुहुन्न, बाबुराम बोक्नुहुन्छ, 10 भौगोलिक र 1 गैर भौगोलिक।
होइन, हामीले जस्तो नोट अफ डिसेन्ट गरेर राखेका छौँ, एउटा परिस्थितिमा आएर हामीले त्यो विषयहरूलाई चाहिँ अगाडि बढाउँछौँ जतिखेर चाहिँ समग्र आम जनता चाहिँ केन्द्रित हुन्छ।
दुई तिहाई भएको बेलामा पनि बनाउन सकिन्न प्रत्यक्ष निर्वाचित राष्ट्रपति, या 11 प्रदेश 7 प्रदेशै धेरै भयो भन्छन्।
होइन, त्यो स्वाभाविक रूपमा त्यो पनि आइरहेको छ, होइन, त्यो पनि आइरहेको छ। तर मेरो विचारमा त्यो चाहिँ होइन, त्यसलाई चाहिँ एउटा विचार केन्द्रित ढङ्गले चाहिँ हामीले हेऱ्यौँ भने त्यो हुन्छ। तर एउटा वर्गले त्यो भनिरहेको जो हिजोको दिन प्रत्यक्ष चाहिँ होइन शासन केन्द्रीकृत शासन प्रणालीमा केन्द्रित थियो, राज्यको सम्पूर्ण चिजहरूले चाहिँ आफ्नो मातहतमा राखेर जो केन्द्रित गरिरहेको थियो, अहिले त जनताका प्रतिनिधिहरू चाहिँ होइन अहिले सम्पूर्ण चाहिँ तपाईँको वडादेखि लिएर चाहिँ स्थानीय चाहिँ होइन सरकार प्रमुख, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ प्रदेशका चाहिँ होइन सदस्यदेखि लिएर चाहिँ सारा चिज भएर उनीहरूले चाहिँ होइन शासन गरिरहेका छन्। यो कुरालाई एक थरी चाहिँ होइन नेता र एउटा वर्गले चाहिँ यसलाई रुचाएको छैन।
त्यसलाई समय कुर्नु पर्यो होइन,
एकदम केही समय चाहिँ लाग्छ। हामी त्यो बहसमा।
हस्, तपाईँलाई धन्यवाद। तपाईँको अपेक्षा जनताको पक्षमा र जनताका अपेक्षा बनोस्। तपाईँलाई धन्यवाद।
हजुर, धन्यवाद। सम्पूर्ण चाहिँ मलाई चाहिँ होइन एभन्युज टेलिभिजनले आज आफ्नो स्टुडियोमा बोलाएर केही विचारहरू राख्ने जुन मौका दिएको छ, सर्वप्रथम म धन्यवाद दिन चाहन्छु एभन्युज सम्पूर्ण टेलिभिजन परिवारलाई। र यो विचारलाई चाहिँ जुन आम नेपाली जनसमुदाय दिदीबहिनी दाजुभाइहरूले जो सुन्नुभएको छ उहाँहरूलाई म पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
हरिराम चौधरी आज हामीसँग हुनुहुन्थ्यो, राष्ट्रिय सभा सङ्घीय राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। व्यक्ति विषय विशेष सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।